Day 4, early morning, May 8मा हाम्रो आज माथि सर्गोरी पिक चढ्ने छ। अहिलेको टाइम भयो 3:55। अब 4 बजे हामी निस्किन्छौँ 5 मिनटपछि। Alright. ल रेडी हुँदा त 4 बजेर 15 मिनट जान लाग्यो। अहिले बाहिरको भ्यू यस्तो छ, पिच ब्ल्याक, केही पनि देख्दैन। अब बिस्तारै लाग्नुपर्छ। ल हामी चाहिँ निस्क्यौँ अब 4:15 बजे बिहानको। यता आउँदैछन् अरू टोलीहरू।
बजे हामी हिँड्दैछौँ होइन, 4 बजे हामी हिँड्दैछौँ।
गेस्ट हाउस पिच ब्ल्याक छ। अब कति बजे पुगिन्छ हेरौँ।
4 बजे हामी हिँड्ने।
चिसो।
पुरै यता। अहिले बिहानको 5 बज्यो। 45 मिनट्स वाकपछि यस्तो भ्यू देख्दैछ यहाँबाट। Oh my God, crazy. Oh my God. Ooh. Wow. And we're not even halfway. यो त क्वार्टर बल्ल सिद्धि होला। यो डाँडा काटेर अर्को डाँडा काटेर अर्को डाँडा पुग्नुपर्छ।
कतैबाट गइदिने हो त?
ल फर्स्ट डाँडामा पुग्यो 1 आवरमा। यहाँबाट भ्यू चाहिँ यस्तो देखिरहेछ है त। वा, बादल त तल छ हाम्रो।
कतैबाट पुग्छ होला, झर्नु मिल्छ होला।
अर्को 2 आवर जति अझै हिँड्नेपछि माथिबाट सब पिकहरू देख्नेछ। अनि यो बादल पनि खोल्छ होला अहिले मजाले। 5:15 भयो। हो ल अझै चढ्नु छ ऊ त्यो माथि उयो टुप्पोमा पुग्नु छ, त्यो 2 आवर्स लगाएर अर्को।
बाटो नभएर फेरि झर्नु पर्यो।
सेरगढी जाने माथि, याला खर्क जाने चाहिँ तलको बाटो। I think त्यो टपमा पुग्नु छ।
त्यत्रो ठाउँमा याक यार, पालुहरू नि होइन।
गाह्रो चढेको 2:15 भयो घन्टा।
हजुर,
अब यहाँ एकछिन रेस्ट गरेको ठाडै बिरालोमै।
हिजै थाहा थियो बादलै बादल सबै पाएर होइन। ए बरु बिचमा आउनु हुने रहेछ।
Oh my God, यहाँबाट चिप्लेन सिधै तल।
चुरोट खान्छ तिमीले कि माथि? हजुर, चुरोट खान्छ कि माथि? 45 मिनट अगाडि हिँडेको भए पुग्थ्यो होला हामी माथि। कति? 20।
2005।
क्रेजी भ्यू। र 3 घन्टामा चाहिँ हामी यहाँ अलि डाँडामा आइपुग्यौँ। यहाँबाट अझ कति कति बाँकी छ हौ त्यो पिकमा?
1.5 घन्टा।
1.5 घन्टा।
अझै उयो पिकमा पुग्नुपर्छ। Probably 1.5 hour अझै लाग्छ।
पानी खानु यहाँबाट।
Oh my God, oh my God,
पानी खानु, पानी खानु।
crazy.
कस्तो भयो त?
आउँदैछन् तलबाट अझै।
गाह्रो?
दुईजना घुमायो।
अब शीत आयो। के गर्ने नि?
0.5
ल खालि मैले मुभ मात्र गर्ने होइन, नै छैन। अब सकेन के भयो कस्तो भयो भने चाहिँ बस्नै पर्छ।
तर बाटो सही भने सब ओह्रालो ओह्रालो छ, त्यो गाह्रो छैन नि त।
अब त हो
चाँडो आयो त तिमीहरू। कति बजी निस्केको?
सब
5:30 है? हामी 4:30 जतिमा।
जस्तै यहाँ त फोटो खिच्नै पर्छ यार।
यहाँ बस्नुपर्छ एकछिन,
हेर बस्ने।
यहाँ बसेर अनि त्यहाँ माथि आइहाल्यो। माथि पनि दामी हुन्छ फेरि, खत्रै देख्छ माथिबाट नि।
दाइ कति फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइमै हो। यता चाहिँ लाङटाङ चाहिँ फर्स्ट टाइमै हो।
दाइ खिचिदिनु मेरो।
कहिले?
त्यो राम्रो है।
Langtang trek is not easy. खै सजिलो भन्छन् अरूले, गाह्रै छ हौ।
त्यहाँ देखेन
3.75 घन्टा जति हिँडेर पनि अझै पुगेको छैन। ऊ त्यो टुप्पो अझै
कति रेस्ट गरेर त अनि त्यो घाम लाग्यो, अब चाहिँ टेन्सन हुने भयो।
कहिले पुग्ने हो त्यहाँ खै। Oh my God. ल अर्को 1 आवरमा पुगिन्छ कि, मर्ने भयो आज। थाकियो। केटाहरू रेस्ट गर्दै आउँदैछ, म माथि रेस्ट गर्दैछु। अर्को ग्रुप माथि जाँदैछ अझै। That's the peak. Destination चाहिँ त्यहाँ टुप्पोमा। बाटो चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गा। यहाँबाट त्यो उयो पुगेर त्यहाँबाट चढ्दै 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 त्यहाँ पिकमा पुग्नु छ अझै। चारजना अगाडि गइरहेछन्, पछाडि आउँदैछ, बाटै डेन्जर। अलमोस्ट टपमा आइपुग्यो त हौ माउन्टेनहरूको लेभलमा।
गोजीमा राख्ने दाइ मोबाइल।
Take some rest. त्यहाँ पुगेपछि सायद सजिलो होला अलिकति, यहाँबाट यसरी जान्छ। पुग्दैन त हौ जति हिँड्यो पनि। यहाँ झ्याप्प छोप्यो कुहिरोले। अर्को 20 मिनट्स होला, सबै हुस्सु र कुहिरोले छेक्यो पुरै, केही देख्दैन। दुईजना केटाहरू तल अड्केछ, अरूहरू माथि पुगिसक्यो कि खै। अब निस्किने यहाँबाट 15 मिनट 20 मिनटमा पुगिन्छ। खै एनर्जी।
अब तल जाने बित्तिकै हुन्छ नि रेड बुल।
भात खाएर ड्याम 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 रेस्ट गरेपछि त फेरि अर्को कति घन्टा हिँड्नुपर्छ आज?
रेडबुल होइन, याकको मिल्क, याकको मिल्क।
आज अनि कति घन्टा हिँड्नुपर्छ तल फेरि थाहा छ?
तल हिँड्न त अब हामी 4-5 घन्टा हिँड्नुपर्छ फेरि।
आज डरै हिँडिन्छ आज।
अब आज झर्ने नै 5 घन्टा झर्ने, 1 घन्टा अब 1 घन्टा चढ्ने हो होइन।
अझै टुप्पो पुगेको छैन। खै पुग्यो जस्तो लाग्छ, अझै पुग्दैन।
कति बज्यो?
यस्तो ढुङ्गै ढुङ्गाको बाटो चढ्नु छ अझै, अझै माथि।
10 बजी पुग्छ, 10 बजी पुग्छ। फर्किँदाखेरि 12:30।
अब टुप्पो अलिकति त्यहाँ बाँकी छ, मेबी 10 more minutes. गाह्रो भन्न मात्र सजिलो रहेछ, गाह्रो छ है गाह्रो। यस्तो ढुङ्गै ढुङ्गा भएको बाटोमा हिँड्नुपर्छ। म चाहिँ तल मेरो ग्रुपहरूलाई पर्खिरहेको। कस्तो पिन ड्रप साइलेन्स छ अहिले। तर केटाहरू बोलिरहेको आवाज सुन्दैछ है। अब बल्ल आउँदैछ। हावा चल्यो। फाइनली सेरकुरीको टपमा पुग्न आँट्यो। अहिले 9 बजेर 58 मिनट्स गयो। Oh my God, त्यहाँ टपमा पुग्दासम्म 5 hours 4:30 देखि 5 6, I don't know, 5-6 hours लाग्यो। Oh my, finally टपमा आइपुग्यो हामी। 4985 meter high रहेछ। म त 5000 होला सोचेको त। Okay, finally
त्यति हुन्छ, त्योभन्दा माथि जानै सकेन। तालमा त बिचसम्म हिँडेर बिचमा त पुगेन, जस पानीमा केही चढ्न खास छैन।
के त सेयर गरेको घाम लाग्यो।
यता झरेपछि त्यही चन्दनबारीतिर पुगेपछि माथि पुगेपछि त्यो टाढाबाट देख्ने हो, नजिकबाट पनि देख्दैन त्यहाँ हिमाल।
के हो अर्को
भयो होला त।
खासै। म चाहिँ विन्टरमा गएको थिएँ, डाँडै हिमाल जस्तो देखाएको थियो।
त्यत्तिकै धेरै लाग्यो होला।
फोटो हेऱ्यो भने सानोतिनो हिमालै यालापिक स्यालापिकै चढ्न गएको जस्तो फोटो छ, अनि त्यो हिउँ धेरै भएर।
आइसै आइसपास केटाहरू पनि आइपुग्यो टपमा। त्यो चाहिँ केही छैन।
अघि बस्या बस्या नि तलै।
त्यही भने म सबजना फर्किनु लागिसक्यो, कहाँ गयो आउँदैन त।
मस्तले सुत्दैछु।
पुग्यो त फाइनली, सक्यो लाङटाङ चाहिँ।
होइन, अघि नै तल बसिरहेको थियो।
म त निस्केँ क्या हो नि, यत्रो टाइम त नलाग्नु पर्ने
होइन, यहाँ तलै थियो, म पनि किन आन भनेर
यहीँ बसिरहेको। उसलाई अलिकति अलिक टाउको दुख्यो भने।
गयो। अब कति घन्टा लाग्ने हो खै, माथि चढे पुग्नुभन्दा तल झर्नु ढिला होला जस्तो। त्यहाँ पुग्नुपर्छ त्यहाँ। डाँडा पनि कटेपछि बल्ल अझै कति हिँड्नुपर्ने। ओके, फाइनली आउन लाग्यो। यतै घुमाउनु भएको छ त प्र्याक्टिस गर्नु। Oh my God, yeah. Finally, after 10 hours, we are back. थाक्यो थाक्यो थाक्यो, खुट्टाले धोका दियो। डाउन हिल त हिँड्नै नसक्ने भएको छ, त्यही भएर पनि टाइम लाग्यो। यस्तो प्लेनमा चाहिँ फेरि त्यस्तो फिल हुँदैन केही पेन। Problem problem problem. वाक भयो वाक। उफ, वाङले स्पेसल खाना बनाइदिएछ चट्ट लाएर। आज मे 9, डे 5। अब लाङटाङ भ्यालीदेखि स्याब्रुबेसी आज 7:30 भयो निस्किँदाखेरि, त्यहाँ पुग्ने सायद 5-6 बज्छ होला। Alrighty. घोडा चपेल आइपुग्यौँ after 2.5 hours hike. केटाहरू अगाडि पुगिसके। ल अहिले हामी यहाँ टी सपमा 2 बजे आइपुग्यौँ। I mean 1:45 भनौँ न। अब यहाँ चाहिँ लन्च ब्रेक। यहाँबाट फेरि ब्याम्बु, यहाँबाट 2 घन्टा, 1 and 45 minutes लाग्छ, आवर यहाँबाट ब्याम्बु पुग्न।
त्यति त लाग्दैन।
यहाँको टी हाउस पानी भयो। Lunch time.
ल गाइस, लन्च हानौँ, लन्च हानौँ।
ल लन्च खाएर सिधायो, 2:36 PM भयो। अब यहाँबाट ब्याम्बु 45 to 1 hour लाग्छ होला। ल लाग्यौँ अब। ब्याम्बु आइपुग्यौँ आधा घन्टामा। अहिले 3:10 भयो। हामी अब सिधै लाग्ने तल। उफ, थाक्यो। ओहो, ल पहिरोमा आइपुग्यौँ। अहिले टाइम भएको छ 4:17 भयो अहिलेको टाइम पहिरोमा।
पढ्न देखेको मेरो गोसाइकुण्ड ट्रिप स्किप। आफ्नो खुट्टाले निले सपोर्ट गरेन, मेबी नेक्स्ट टाइम अब।
एक घन्टामा आइपुग्छ होला कि उनीहरू पनि।
ड्याम, यहाँ त क्याम्पर पनि रहेछ हौ। क्याम्पर खैरेहरूले कहाँबाट लिएर आए? नाइस, यस्तो भ्यूमा। ल केटाहरू चाहिँ मजाले तातो पानीमा बसिरहेको छ, अब म पनि लागेको। नाइस। अनि यहाँ चाहिँ तिनवटा क्याम्पर लिएर आएको छ। एउटा थाइल्यान्डबाट भनेछ, अर्को चाहिँ कहाँबाट हो खै, भिरी लेखेछ। नाइस। ल रिल्याक्सेसन टाइम, अब मजाले डुब्की लाएर बस्ने पानीमा। Last night in Syabrubesi
Finally Langtang trek completed है त।
Last night at Rasuwa.
ल त
उठाउनु उठाउनु।
मजा भयो।
फाइनली लाङटाङ ट्रेक कम्प्लिटेड है त।
ल, cheers.